भोलि पर्सि हाल्छु। हाम्रा गाउँका चेलीबेटीहरू भन्नु अहिले गाइजहरू छैन नि हाम्रो त। मेरो त साह्रै डाइरेक्ट। गाउँका केटाहरू केटीहरू हिजोको याद आउँदै हुन्छ हाम्रो गाउँतिर। पानी खान्छु। र अब चाहिँ 2, 2:30, 3हरू बज्यो। र नमस्ते साथी हो, म सुदन थापा। आज फेरि एउटा सानो तपाईँहरूको अगाडि भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी अस्ति खस्ने काका, जो मेरो साथीको बाबा थियो, उहाँको चाहिँ छोराहरू सबै खोलामा आउँछ। छेत्री बाहुनको चाहिँ अब खसेको भोलिपल्टदेखि नै खोला आउनुपर्छ, नुहाइधुवाइ गरेर चाहिँ पूजाहरू गर्नुपर्छ। तर म अस्तिदेखि आउनु चाहिँ पाएको थिइनँ र आज चाहिँ 11औँ दिन हो सायद मेरो ख्यालमा। 11औँ दिनमा चाहिँ म आएको छु, किनभने आज चाहिँ उहाँको घरको परिवार सबै आएको हुन्छ खोलामा। आएर चाहिँ 11औँ दिनको काम यो पूजा गर्दै गरेको हुन्छ, कामै भनौँ। र आजको दिनमा चाहिँ अब एकदमै मजाले चोखो निन्दो गरेर पूजाहरू गरेर अब जस्तै मर्नेहरूलाई हाम्रो अब उसमा हुन्छ, मर्नेलाई आत्माको शान्तिको लागि पूजाहरू गरिजान्छ। र आज चाहिँ घरको बुहारी, छोरा, आमा सबै आएको हुन्छ खोलामा। र अहिले चाहिँ अब अलिकति गरम छ, ठन्डा महिना भने चाहिँ एकदमै साह्रो। र मेरो नजरबाट हेर्नु हो भने चाहिँ अब सबै जातहरूको भन्दा चाहिँ एकदमै साह्रो चाहिँ मलाई छेत्री बाहुनको लाग्छ। बिहान बिहान चिसोमा उठेर आएर खाली खुट्टै हिँडेर आएर यहाँ आएर पूजा गरेर फेरि जानुपर्छ। कुकुर बिरालोले पनि छुनु हुँदैन रहेछ, त्यही कारण गाउँको मान्छे अगाडि पछाडि साथ लिएर हिँड्नुपर्छ, जान्ने बुझ्ने मान्छेहरू। र आज यी बुहारीहरू सबै छ, छेमाहरू, शाखा सन्तानहरू, उहाँको अब मर्नेको भाइहरू, बुहारीहरू सबै आज यहाँ खोलामा आएर चाहिँ पूजा गर्नुपर्ने रहेछ। जलहरू चढाएर यताउता गर्नुपर्ने रहेछ। र भोलि फेरि अर्कै काम हुन्छ, फेरि बाह्रको काम, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ यहीँ राख्दछु।
त्यति गरेपछि अब एकजना अपसव्य हुनेले बत्ती पनि छोप्नु भन्छ। अब थुप्रो बत्ती छ, कति छोप्नु?
सानो किन एउटा यहाँ छोडेको? त्यो मेला अनि त किन सबैले गर्नुपर्छ? तिमीले उसले पाउँदैन।
र फेरि पनि नमस्ते। र मैले हिजै भनेको थिएँ तपाईँहरूलाई, आज चाहिँ अर्को दिन 12औँ दिन हुन्छ। 12औँ दिन चाहिँ फेरि घरको मान्छेहरूको पूजा चाहिँ छप्परमा हुन्छ, घरको छतमा। र यो पूजामा चाहिँ पितृ मिलाप भन्दो रहेछ। मैले कता कता बुझ्दा चाहिँ अब, तर म पुरै त बुझ्दिनँ। जो मर्नेलाई चाहिँ उहाँको पितृसित पहिल्यै अब मरेको बाजे बोजू उहाँहरूसित मिलाउने पूजा हुँदो रहेछ यो चाहिँ। र यसमा चाहिँ सबै घर परिवारहरू छप्परमा बसेर पूजा गर्नुपर्ने रहेछ। यो पनि मलाई एउटा अनौठो लाग्यो। अहिलेसम्म मैले यस्तो चिजहरू देखेको थिइनँ र त्यो म त्यति गएको पनि थिइनँ। र यहाँ जाँदा चाहिँ मलाई एउटा इन्ट्रेस्ट लागेर चाहिँ मैले यो भिडियोहरू बनाउँदैछु। तपाईँहरूलाई पनि के कस्तो लाग्छ भन्दै गर्नुहोस्, कमेन्टमा लेख्दै गर्नुहोस्। र मैले यो जो मेरो युट्युब च्यानललाई चाहिँ टुक्रा टुक्रा गर्दै हाल्दैछु अहिले चाहिँ, किनभने मैले 11 दिनदेखिको चाहिँ कामसम्मको भिडियो बनाउँदैछु। र मजाले हेर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्नेछ। र अहिले यहीँ राख्दछु, फेरि त अगाडि तपाईँहरूसित गएर भेट्छु। र साथी हो, यो चाहिँ अब त्यही दिनको बेलुकाको काम भनौँ न हाम्रो, दिउँसोदेखि हामी लाग्नु त लागिरहेको थियौँ साफसफाइपट्टि, किनभने अहिले हाम्रो कम्युनिटी हल पुरा बनिएको छैन, कन्स्ट्रक्सन चल्दैछ र त्यहाँ एकदमै अब ग्यादरिङ थियो, त्यसलाई अब साफसफाइ गरेर मिलाउँदा ओर्दा धेरै दुःख हुनुभयो यसको हामीलाई। अब जबसम्म कम्युनिटी हल पुरा बनिँदैन तबसम्म त दुःखै हुन्छ। र पनि अब गाउँको सबै मिलेर जुटिरहेको छौँ काममा। भोलि के गर्ने, के पकाउने, कसो पकाउने त्यसको तयारी गर्दैछौँ। आज तर मान्छे धेरै कम्ती छ, कारण अब हाम्रै गाउँको भाइ मन्टु भाइको छोराको चाहिँ अब कालिम्पोङमा एङ्गेजमेन्ट जस्तो थियो। मलाई पनि इन्भाइट थियो, तर म चाहिँ जान सकिनँ, किनभने अब सबै गएर त काम हुँदैन। त्यही भएर हामी कतिजना चाहिँ बस्यौँ यहाँनिर, बसेर भोलिको लागि तयारी गर्दैछौँ। अब त्यहाँ पनि जानै पर्ने हो, त्यही कारण आधी चाहिँ उता गयो, अब आधी चाहिँ यता बस्यो भनौँ न हामी, किन दुईपट्टि टारिदिनै पर्छ गाउँमा बसेपछि। र मेरो काम चाहिँ अब यो झालरहरू लगाउने, लाइटहरू लगाउने थियो र साथीहरू आएको छ, केटाहरू भाइहरू आएको छ, तिनीहरूलाई पनि लगाउँदैछु। आधी जति कामहरू गरिसकेँ। माथि अब लाइटको काम चाहिँ भयो, अब तल्लोपट्टि तल्लो तलामा गएर लाइटको काम गर्नु छ। सबै मिलेर धमाधम काम चाहिँ हुँदैछ। र अब भोलिको लागि सबै काटकुट दिउँसै आएर गाउँको दिदीहरूले काटकुट त गरिदिनु भयो। अब भोलि के पकाउने भनेर त्यसको फ्राईहरू गर्ने तयारी गर्ने त्यो चाहिँ गर्दैछ गाउँकोहरूले। र मजाले हेर्दै गर्नुहोस्, यो भिडियो चाहिँ मैले टुक्रा टुक्रा हाल्दैछु, तर तपाईँहरूलाई मजा आउनेछ। हाम्रो गाउँमा चाहिँ अब मरौको कामहरू, बिहाको कामहरू कस्तो हिसाबले हुन्छ म प्रायः जस्तो हालिबस्छु र अहिले सबै मिलेर गर्दैछौँ।
छ दिन अगाडि बनाएको भिडियो भोलि पर्सि हाल्छु।
र अब के भन्नु, अब गाउँमा परेपछि सबै जानैपर्छ, गर्नैपर्छ समाजमा बसेपछि। र आजको चाहिँ अब लगभग हामीले गरिसक्यौँ भने अब भोलि बिहान आएर चाहिँ छिटछिटो आएर चाहिँ पक्का त्यसलाई गर्नुपर्छ। जो फ्राई गर्ने कामहरू सबै गरिसक्यो। र अहिले चाहिँ फिलहाल अब यहीँ राख्छु होला। र भोलि बिहानदेखि चाहिँ मेरो नयाँ भिडियो सुरु हुन्छ, तपाईँहरूले मजाले हेर्दै गर्नुहोस् र बनिरहनुहोस्। र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज एउटा सानो भिडियो लिएर आइरहेको छु। यो चाहिँ अस्ति जो खस्नु भएको थियो हाम्रो लालु काका, उहाँको चाहिँ आज अन्त्येष्टि कार्य चाहिँ आज हो। र हामी 2-3 दिनदेखि त्यही लागिरहेको छौँ। र आज चाहिँ के कसो हुँदैछ त्यो तपाईँहरूलाई देखाउनेछु। र सरौ लेख्ने जग्गा चाहिँ यहाँ छ हाम्रो। हाम्रो तनु म्याडम चाहिँ यहाँ छ, कामै नभएर बसिरहेको छ। र यो चाहिँ हाम्रो समाजघर हो। हिजो हामीले सबै यो मिलाइरहेको छौँ। र यो चाहिँ बनिँदैछ अहिले, पुरा भएको छैन कन्स्ट्रक्सन चाहिँ। च्यादर पनि आधी लगायो आधी लगाएको छैन। र यहाँ चाहिँ बुफे सजाएको छ आज। र पकाउने तुलाउने चाहिँ तल्लोपट्टि छ, तपाईँहरूलाई देखाउने छु आज। पकाइ तुलाई धुलाई चाहिँ यहाँ हुँदैछ। हाम्रो भाउजूहरू बिजी छ यहाँ चाहिँ। र यो भित्र चाहिँ पकाइ तुलाई धुलाई चाहिँ यो भित्र हुँदैछ। भिडभाड रहेछ अहिले। यो चाहिँ हाम्रो भानिज बिचरा।
यहाँ चाहिँ हजुर पकाउने तुलाउने आइटमहरू। मर्निङ। धमाधम चल्दैछ। नाना, हामी बेलुका आएर गरिहाल्छ नि भन्ने मैले धरे हिजो त। हिजो भन्नु चाहिँ गाडीबाट के भनेको थियो?
2-3 घन्टा त लाग्छ भनेको थियो कि, भनेपछि हामी 3-4 बजी त आइपुग्छ भन्दै थियो नि त हामीलाई। हो।
मलाई थाहा थियो ढिलै हुन्छ भनेर कि। तर गाडीबाट त क्या कन्फिडेन्ट दिएको नि, हामी बेलुका आएर सबै गरिहाल्छ नि भनेर। ल, हाम्रो यहाँ विकासको चाहिँ चाउमिन हुँदैछ। कमिटी हल त ठुलो बन्यो, झन् सानो पो भयो क्या हौ। मान्छे नअटेको जस्तो भइरहेको छ त अन्त। ल त, अब एकछिन माथि के हो कसो हो गर्नुपर्ने छ। आयो, यिनीहरू पनि आएछ, मेरो अल्छिनी छोरी आएछ। ल त, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अगाडि के कसो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै जाउँला। र तलको कमिटी हलको हेरेर चाहिँ अहिले घरमा आएको छु। घरमा चाहिँ यहाँ पूजा हुँदैछ।
अद्य पूर्वतायित सङ्कल्प सिद्धिरस्तु। आत्रैव तत्पन्नस्य गृहे ताराबहादुर नाम मित्रलाल नाम अस्मत् सपत्नी सपुत्र समाता माता सहित सम्पूर्ण शान्ति कर्मणि कृता भिक्षुण ब्रह्मकर्म प्रतिष्ठार्थं पूर्ण प्रजापतिसहितम् अस्मात् त्रयोदश दिने उत्तम लोकप्राप्त्यर्थं प्रथम मलिन षोडशी, द्वितीयम उत्तम मध्यम षोडशी सपिण्डीकरण श्राद्ध परिपूर्ण कार्य परिपूर्ण।
13को हो आज चाहिँ। हिजोसम्म चाहिँ 12को काम हुँदै थियो, आज चाहिँ लास्ट 13को काम, आज चाहिँ सक्छ यहाँनिर पूजाहरू। खोइ हाम्रो घरकाहरू? अब उहाँहरू मजाले नेपालबाट आउनुभएकोहरू। भक्कु रोटी, भक्कु रोटी खानुहुँदैछ। भक्कु रोटी भनेको त नेपालमा त उहिलाई भन्छ है,
मैले त फर्स्ट टाइम देखेँ
बनलाई भन्छ है, बनलाई भन्छ है भक्कु रोटी नेपालकोहरूले। भक्कु रोटी होइन, हामीसित केटाहरू थियो कि पश्चिमकोहरू, तिनीहरूले चाहिँ भक्कु रोटी भन्थ्यो, भक्कु रोटी भन्थ्यो नि। अरू चाहिँ यहाँ छ घरका मान्छेहरू सबै आज यहाँबाट निक्लिन्छ। यो चाहिँ 13को काम हो।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वं शान्ति।
यहाँ चाहिँ बाजेहरूको लागि खाना हुँदैछ, बाहुन बाजेहरूको लागि खाना बनाउने चाहिँ यहाँ राम्री केटी, मेरो छोरी। अर्को यहाँ भाँडा धुने चाहिँ हामीले कालचिनीबाट लिएर आएको। खै त र नानी, हेर न, कालचिनीबाट अस्ति लिएर आएको, बिचरा दुःख पायो भनेर। एउटा यहाँ छ फोन कुमारी, मेरो नातिनी। र अब चाहिँ सिधै तपाईँहरूलाई तल लान्छु र कमिटी हलमा फेरि के के हुँदैछ त्यो देखाउने छु। र लगभग अब चाहिँ प्रायः जस्तो चिजहरू पाकिसक्यो। यहाँ चाहिँ थन्को मनको पानीको, यो खानाको बुफेहरू हो।
पाकेको सामानहरू ल्याएको छैन है। यो चाहिँ हाम्रो लौरेहरू छ, एक्सहरू। एउटा गाडी माथि हेर न। अँ, सानोको लग्यो पनि भन्छ। र अब चाहिँ काम गर्नेहरूले खाजा खाँदै होला तल चाहिँ। खाजा पाक्यो त भन्दै थियो। भाउजू खाजा नखाने नि को? ए, गुड मर्निङ। यहाँ चाहिँ अब खाजाको मेलो हुँदैछ सबैको। यो चाहिँ सबै काम सघाउने पार्टीहरू गाउँको। अहिले एकछिन। काम सघाए पनि नसघाए पनि खाने पार्टीहरू चाहिँ यही हो। यो चाहिँ हाम्रो गाउँको सबै गाउँवासीहरू, काम सघाउने पार्टीहरू समाजको। हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ। यहाँ हाम्रो मामाको स्पेसल पाक्दैछ फेरि पनिरको ग्रेभी। यस्तै छ, बनिरहनुहोस्, अगाडि पनि हेर्दै जाउँला। र अहिले चाहिँ मैले पनि खाँदैछु। मेरो चाहिँ पुरी छ, पुरी, आलु, पोटलको सब्जी, अन्डा ग्रेभी, पनिरको ग्रेभी। यहाँ त राख्ने जग्गा चाहिँ भएन।
ओ विकास काका, ओ काका, यो चाहिन्छ भनेको होइन? चुला, चुला, चुला।
म चाहिँ यो खाँदैछु, यो खाइहाल्छु पहिला। ल, भाँडा धुवाइ चाहिँ यहाँ दिदी, हाम्रो देविका दिदी, प्रणिता, हाम्रो भाउजूहरूको हुँदैछ।
म चिया पकाउनु जान्छु हो। हजुर। हुन्छ।
ग्यास ग्यास भएछ है। खानाहरू चाहिँ धमाधम चल्दैछ। म चाहिँ प्रेसर बढ्ला जस्तो भएर एकछिन ढल्केर आएको साथी हो, किन कति दिनको निन्द्रा पनि थियो। र आज बिहानै फेरि पुरी खाइदिएको, ग्यास होला जस्तो भयो त्यसले हो। यो केटाले काम गर्छ बरु। र अरे काका राजा भएछ अब हाम्रो काकाहरू। र मान्छेहरू चाहिँ काफी आइसकेको छ अहिले। सक्न आँट्यो अरे? फेरि चेन्ज हो? ए, त्यही हो मिठाई। कहाँ छ? कहाँ छ? भइहाल्छ, यति सक्दो त आइपुग्छ। म त ढलेर आइदिएको नि घरमा। हाम्रा गाउँका चेलीबेटीहरू भन्नु। अहिले गाइजहरू छैन नि हाम्रो त। मेरो त साह्रै डाइरेक्ट नमस्ते हो। काम सघाउनु बसेका चेलीहरू। नाना मिठाई आयो। 2 घन्टा ढलिकन आएको। लु, मान्छेहरू चाहिँ धेरै आइसक्यो।
हाम्रो कविता आन्टीहरू, गाउँका केटाहरू केटीहरू। हिजोको याद आउँदै होला है त्यो मलाई त, स्विमिङ पुलहरूको है। र यस्तै हो गाउँमा अब मरौ पर्छ, काम सघाउ यताउता, काम सघाउनेले सघाइरहेको हुन्छ, समाज आइरहेको हुन्छ र एक किसिमको हेल्पिङ ह्यान्ड भन्ने चाहिँ हुन्छ हाम्रो गाउँतिर। र धेरै जस्तो मान्छेहरू त अब आइसक्यो होला, 2, 2:30को टाइम हुन्छ हाम्रो चाहिँ हो। त्यहाँबाट त्यस्तै हो, अझै छ बेलुकासम्म के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला। खाना पानी खान्छु। र अब चाहिँ 2, 2:30, 3हरू बज्यो। यहाँनिर उता चाहिँ के के हुन्छ, यहाँ कोही लुक्दैछ ऊ। लगभग लगभग मान्छेहरू काफी आइसक्यो। ओइ घर जा। ल अब चाहिँ हामीले क्लोज गर्न सुरु गरेको, सबै तलबाट सामानहरू पनि ल्याइसक्यो यहाँनिर। आज चाहिँ सायद यो सामानहरू लाँदैन, किनभने कतिवटा यो पर्दाहरू झालरहरू भिजेको छ, त्यही कारण भोलि लान्छु, भोलि चाहिँ ओसार्नु पर्ला। अब उपराल पपराल मान्छेहरू आउँदैछ, तिनीहरूको लागि एकछिन पर्खाएर चाहिँ सबै क्लोज गर्नेछौँ। र त्यही हो, गाउँघरमा मरौ परेपछि आज त अलिक पानी पनि आउनु थालिसक्यो, अलिक उयो नै हुन्छ, पानी आएपछि चाहिँ अलिक दुःख हुन्छ भनौँ न। र बत्ती पनि गयो, गाडा मुडुङ यो ज्यादा भएर लाइट गयो। कहाँ त्यो घर पुग्दा तिनपल्ट निप्छ, तिनपल्ट निप्छ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यहीँ राख्न चाहन्छु। आजको लागि यति नै, कमेन्टमा चाहिँ लेख्नुहोस् है त।